Welcome to Trading and Investing Mindset. NEPSE and your stock एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हामीले हिजै डिस्कस गरिसकेका थियौँ है। सो हामी कस्तो स्ट्राटेजीमा जाने भनेर है। सो मार्केट अहिले एकदम पोजिटिभ इन्डिकेसन दिइरहेछ है। सो यो ट्रेन्ड लाइन पनि ब्रेक छ, यो प्याटर्न ब्रेक छ भने हामी माइनर टाइम फ्रेममा चाहिँ मार्केटले चाहिँ एउटा राम्रो बेस बनाएर माथि जान खोजिरहेको भनेर इन्डिकेसन दिइरहेछ है। किन भन्दा यो लो बनायो, त्यसपछि यहाँनिर एउटा हाई बनायो, त्यसपछि यो लो यहाँ बनायो है। यो लो भन्दा यो लो माथि बनायो, त्यसपछि यो हाईलाई पनि ब्रेक गर्यो, यहाँनिर नयाँ हाई बनायो भने यो लो भन्दा यो लो अहिलेसम्म पनि माथि नै छ है। सो यसले चाहिँ के इन्डिकेसन दिइरहेछ भने चाहिँ मार्केट चाहिँ हायर हाई हायर लो बनाउन खोजिरहेछ, एउटा माइनर टाइम फ्रेममा चाहिँ एउटा बेस बिल्डअप दिएर चाहिँ माथि जान कोसिस गरिरहेछ है भनेर चाहिँ इन्डिकेसन चाहिँ दिइरहेछ है। सो अब हामी के कस्तो जोनमा छौँ भन्दा ट्रेडिङ गर्न मिल्ने सेटअप छ त भन्दा छ है। सो यहाँनिर के छ, यो 2660 है, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने चाहिँ क्विकली नै 2700देखि 2730सम्म चाहिँ जाने सक्ने पोसिबिलिटी छ भनेर देखिन्छ है। यहाँनिर किन चाहिँ त्यो माथिसम्म जान सकिन्छ त, यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर है। यो भनेको एउटा बुलिस प्याटर्न हो है। Inverted head and shoulder pattern बनाइरहेको छ भने यसको जति हाइट छ त्यसको त्यति हाइट नाप्ने हो भने चाहिँ ठ्याक्कै टार्गेट यही लेभलसम्म जान्छ है। सो टेक्निकली पोजिसनहरू राम्रै देखिरहेछ भने एउटा सेक्टरलाई चाहिँ अलिकति बढी वाच गर्नुपर्ने छ भनेर देखिरहेछ है। सो त्यो स्ट्रक्चर चाहिँ, त्यो सेक्टर चाहिँ कुन हो त, ब्याङ्किङ है त। सो ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति वाच गर्नुपर्ने एरियामा छ है। सो एउटा राम्रो जोनमा छ है, यो राम्रो जोनमा छ र यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङको लागि पनि हेर्न सकिने, हेर्न मिल्ने ठाउँमा छ है अहिले चाहिँ। किन चाहिँ भन्दा यो हामी यहाँनिर बेसिकली यो एउटा के इन्डिकेटर हो त, आरएसआई है। आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है। मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर देखाउने एउटा इन्डिकेटर हो है। यसले चाहिँ के भन्छ त, 60 भन्दा है, बेसिकली नेपालमा 60 भन्दा माथि जान्छ भने चाहिँ एउटा ट्रेडिङ जोन र ट्रेड गर्न मिल्ने जोन र स्ट्रङ ट्रेन्ड भनिन्छ है। सो यो ट्रेन्ड लाइन ब्रेक गर्दा यदि आरएसआई 60 भन्दा माथि जान्छ भने चाहिँ एउटा ट्रेडिङ सेटअप चाहिँ बन्छ है। सो अहिले आरएसआई 59मा छ है र यो ट्रेन्ड लाइन ब्रेक गर्ने जोनतिरै पुगिसकेको छ है। सो वाच चाहिँ गर्न सकिन्छ है त ब्याङ्किङ सेक्टरलाई पनि है त। ल, अब हामी हिजो के के भयो त, बाइङ सेलिङ टप 10 ब्रोकरहरूको फ्लोर सिट एनालाइसिस गरौँ है त। ओके, ल टप 10 ब्रोकरहरूले के के गरे त हेरौँ है। 58ले के गरेछ त, 26 करोडको किने रहेछ भने 30 करोडको बेचे रहेछ। 34 भिजन सेक्युरिटिजले 18 करोडको किने रहेछ, 25 करोडको बेचे रहेछ। 48 त्रिशक्ति सेक्युरिटिजले है 20 करोडको किने रहेछ, 16 करोडको बेचे रहेछ है। यसले राम्रो किने रहेछ। सो 48लाई पनि हामी ट्र्याक गर्छौँ र 58 34लाई पनि ट्र्याक गर्छौँ है। सो 42 सानी सेक्युरिटिजले 19 करोड किने रहेछ, 17 करोडको बेचे रहेछ है। अर्को 45ले 15 17 किने, 15को किने रहेछ, 17को बेचे रहेछ। 33ले 15 करोड किने रहेछ, 13 करोडको बेचे रहेछ। 49 11 14, ओके, अरू नर्मल देखिन्छ है त। ल 58, 34, 48, 42लाई ट्र्याक गरौँ है त। ल 58लाई ट्र्याक गरौँ। 58ले के गराएर रहेछ त, एनआरएन किनेर रहेछ, 17,000 युनिट्स जति किनेर रहेछ भने सागर डिस्टिलरी चाहिँ बेचेको देखियो है, 16,000 युनिट्स बेचेको देखियो, 3 करोड निकालेको देखियो है त। एसवाई प्यानल पनि बेचेको देखियो, 18,000 किता जति बेचेको छ र एफएमडिबिएल पनि बेचेको देखियो, 28,000 किता जति है। ल त्यसपछि 34 भिजन सेक्युरिटिजले के गरेको छ त, ल बिएचपिएल किनेर रहेछ 72,000 युनिट्स भने बेच्या धेरै छ है। सो बिएचपिएल हुनेले चाहिँ अलिकति होस गर्नु होला है, किनकि किनेको भन्दा बेचेको बढी देखियो है त। 31मा, 531मा किनेर 536मा बेचेको देखियो है, 1,52,000 युनिट्स है त। त्यसपछि 42लाई ट्र्याक गरौँ। ल 42ले के गराएर रहेछ त, एएलएसएल एसियन लाइफ इन्सुरेन्स किनेको देखियो 34,000 युनिट्स जति र सर्वोत्तम चाहिँ बेचेको देखियो 13,000 युनिट्स है त। भने सानबी किने देखियो 15,000 किता जति।
एसवाई प्यानल बेच्या देखियो, सागर अलिकति किना देखियो, त्यति रहेछ है। सो 45लाई चाहिँ ट्राई गरौँ इम्पेरियल सेक्युरिटिजलाई। ल, 45ले पनि सानमी नै किना देखियो, एसवाई प्यानल चाहिँ बेच्या देखियो है त। ल, अब हामी हजुरको कमेन्टतिर लाग्छौँ है त। ल, नलेज जेनरलजी, ल welcome back sir भन्नुभएको छ। ल, thank you so much है। हाथवे र एचइआईको हेरिदिनु होला भन्नुभएको रहेछ। ल, हाथवेको के हेरौँ है, हाथवेको एकचोटि हेरौँ। ल, ल हाथवे अहिले कुन जोनमा छ हेरौँ है। टेक्निकली एउटा सपोर्ट जोनमा चाहिँ आएको हो है। सो टेक्निकली सपोर्ट जोनमा चाहिँ आएको छ, तर यहाँनिर अब यो लेभलमा कतिको डिस्ट्रिब्युसन भएको छ र कतिको एकुमुलेसन भएको छ र कुन खेलाडीको प्राइसहरू, खेलाडीहरूको प्राइस कहाँ छ त्यो डिटेलमा हेरौँ है। ल, अहिले राम्रो जोनमा चाहिँ आएको छ है, राम्रो जोनमा आएको छ, तर टेक्निकली हेर्ने हो भने चाहिँ एउटा ठिकै जोनमा आएर रहेछ भने यहाँ अहिले यो जोन भत्कायो भने चाहिँ फेरि डाइरेक्टै फल डाउन यो लेभलसम्म चाहिँ आउन सक्ने देखिरहेछ है हाथवेमा। ल, हाथवेको एकचोटि हेरौँ है त, अपरेटरको के छ त सेटअपहरू हेरौँ है। ल रिसेन्ट वान विकमा के भएको छ पहिला त्यो हेरौँ। ल, वान विकमा हेर्दाखेरि 17ले 8,000 किता जति, 8,000 जति किनेको छ भने 38ले 10,000 बेचेको देखेँ है। सो किनेको भन्दा बेचेको बढी देखेँ है यो हप्तामा भने। वान मन्थमा हेरौँ। ओके, वान मन्थमा पनि किनेको भन्दा बेचेको धेरै देखियो र 38ले नै बेचिरहेको रहेछ है। 38ले चाहिँ 30,000 युनिट्स जति बेचिसक्यो, 2.72 सिआरको चाहिँ निकालिसकेको देखियो है। ल, रिसेन्ट अब 3 मन्थको पनि एकचोटि हेरौँ है त। ल, 3 मन्थमा हेर्दा पनि 38 देखियो, डिस्ट्रिब्युसन चाहिँ 38ले दिइरहेको देखियो है त क्लियरली है। 50,000 युनिट्स निकालिसक्यो, 4.52 सिआर चाहिँ निकालिसक्यो पैसा भनेर देखिन्छ भने 45ले पनि यहाँनिर 23,000 जति त किता किनेको थियो भने 28,000 किता बेचेको देखेँ है। सो 42ले 33,000 युनिट्स किनेको थियो, यहाँ बेचेको देखेँ है। सो किनेकोहरू पनि बेचेको देख्यो भने 38ले चाहिँ मेजर डिस्ट्रिब्युसन दिइरहेको चाहिँ देखियो है। 6 मन्थको टाइम फ्रेममा हेरौँ। ल, 6 मन्थको टाइम फ्रेममा पनि किनेको भन्दा बेचेको बढी छ है। सो 38ले पनि 91,000 युनिट्स बेचेको छ, किनेको भन्दा बढी बेचेको छ है। सो पहिलाको पनि एकुमुलेसन होला, सो मजाले नै बेचिरहेको चाहिँ देखियो है। ल, अब एकचोटि टोटल ओभरअल होल्डिङ चाहिँ कस्तो छ त हाथवेको एकचोटि हेरौँ है। ल, 3 इयर्सकै डाटा एकचोटि हेरौँ है त, कसँग चाहिँ मेजर पोर्सन होल्डिङ छ त अहिले। ओके, ल 29सँग रहेछ, 56,000 युनिट्स छ, 1,778को प्राइसमा छ भने 77सँग पनि छ 53,000 युनिट्स है त। ल, अहिलेको हिसाबले टेक्निकल्ली अपरेटरको हिसाबले हेर्दाखेरि अहिले यो लेभलमा चाहिँ बाइङको लागि भन्दा नि वेट एन्ड वाचको अवस्था देखिन्छ है। सो बरु यो लेभल जोगाएन भने यो लेभलतिर आउँदाखेरि चाहिँ लिन मिल्ने देखिन्छ भने अहिले टोटल ओभरअल होल्डिङ हेर्दा चाहिँ खेलाडीको प्राइसको आसपासमा छ भने टेक्निकली सपोर्ट जोनमा चाहिँ छ है, सपोर्ट जोनमा छ, तर अपरेटर मजाले निस्केको देखेको हिसाबले चाहिँ यो लिक्विडिटी लिन तल नै आउन सक्छ है। सो अब तपाईँले आफ्नो डिसिजन चाहिँ आफै लिनु होला है। अब यसमा मैले डिटेली भनिसकेको छु कस्तो सेटअप देखिरहेछ भने अहिले चाहिँ वेट एन्ड वाचको अवस्था देखिन्छ। यो लेभल मजाले सस्टेन गरेर राइजिङ भोल्युममा ग्रिन क्यान्डलहरू राम्रो राइजिङ भोल्युम आउँछ भने चाहिँ यो लेभलको टार्गेट राखेर स्टप लस ट्रेड लिन मिल्छ। त होइन अलिकति म सेफ साइड बस्छु भने चाहिँ यो वेट एन्ड वाच गर्ने अवस्था भनेर देखिन्छ है त। हातमा राम्रो डिमान्ड जोन, राम्रो सपोर्ट जोनमा छ है, मेजर अपरेटरको प्राइसको वरिपरि चाहिँ छ भने अब यो मेजर अपरेटरको प्राइसको वरिपरि छ तर यहाँनिर डिभिडेन्डहरू खाएको छ भने त्यो प्राइस एडजस्ट भएको चाहिँ देखाउँदैन है त। ल, नेक्स्ट स्टकमा जाउँ, एचइआई भन्नुभएको छ। ल, ओके, एचइआईमा के देखिन्छ त हेरौँ है। ल, एचइआईमा एउटा प्याटर्न फर्मेसन छ, यो ब्रेकआउट ट्रेड गर्दाखेरि बेटर हुन्छ है। सो ब्रेकआउट हुन्छ भने चाहिँ यो लेभलको टार्गेट राखेर ट्रेड गर्नु मिल्छ, ब्रेकडाउन हुन्छ भने चाहिँ फेरि तल जाने देखिन्छ है त। प्याटर्न चाहिँ त्यस्तो बनाइरहेको छ भने अब यसमा अपरेटरको चाहिँ के छ त त्यो हेरौँ है। एचइआई है। ल, एचइआईको पहिला सुरु 3 इयर्सकै टोटल ओभरअल होल्डिङ हेरौँ, होल्डिङ चाहिँ कसँग छ हेरौँ। ल, होल्डिङ चाहिँ 33 है, दक्षिणकाली इन्भेस्टमेन्टसँग रहेछ, 5,83,000 युनिट्स छ, 628को प्राइसमा छ है। अब यसमा डिभिडेन्डहरू के छ बोनस छ भने यहाँनिर यो प्राइसमा माइनस गरेर एक्ज्याक्ट अपरेटरको प्राइस निकाल्न चाहिँ सकिन्छ है त। ल, अब रिसेन्ट टाइम फ्रेममा चाहिँ के भएर रहेछ त्यो हेरौँ है। ल, वान विकमा पहिला के भइरहेछ हेरौँ। ल, वान विकमा यसमा बरु बाइङ देखियो है, सेलिङभन्दा बाइङ देखियो। वान मन्थमा के छ एकचोटि हेरौँ। ल, वान मन्थमा पनि बाइङै देखियो है। 66ले 58,000 युनिट्स किनेको छ, 504को प्राइसमा छ भने ल it's okay, राम्रै राम्रै सेटअप बनाएर बसिरहेको देखियो है त। ल, अब यसमा बरु चाहिँ के छ त, अघिको ह्याथवेको कम्पेरिजनमा चाहिँ अलिकति बेटर देखियो है। हाथवेको कम्पेरिजनमा अलिकति बेटर देखियो भने यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्छ भने चाहिँ बल्ल यो लेभलसम्म टार्गेट राखेर जान सकिन्छ र यो ट्रेन्ड लाइनको तल ब्रेक गरेको क्यान्डलको लो स्टप लस राखेर चाहिँ ट्रेडिङ सेटअप बनाउन चाहिँ सकिन्छ है त यसमा चाहिँ। ल, नेक्स्ट कमेन्टमा जाउँ। सर एलइसीको बाई अनि सेल टार्गेट भन्नुभएको छ। ल ओके, शैलेन्द्र खत्रीजी, एलइसी, ल एलइसी अहिले के छ त हेरौँ है। सो एलइसी हेर्ने हो भने राम्रै जोनमा चाहिँ छ है, राम्रै जोनमा छ, तर यसको मेजर रेसिस्ट्यान्ट पनि नजिकै छ है। 213 चाहिँ एकदम मेजर रेसिस्ट्यान्ट हो। अब तपाईँले अब बाई गर्ने भन्दा पनि तपाईँसँग छ भने चाहिँ यो लेभलमा पुगेर रिजेक्सन दिन्छ भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ, टेक्निकल्ली देखिन्छ। र अहिले बाइङको लागि त्यस्तो राम्रो सेटअप के छ त हेरौँ है। ओके, यहाँनिर एउटा प्याटर्न चाहिँ ब्रेक गर्न खोजेको रहेछ है, ब्रेक गरेको जस्तो देखियो। ल, प्याटर्न चाहिँ ठिकै देखियो। ओके, ल अब तपाईँले यसमा ट्रेड लिने हो भने चाहिँ के देखिन्छ त भन्दा सकेसम्म 199, 200को प्राइसमा लिने हो भने पनि 213को टार्गेट 1, त्यसपछि टार्गेट 2 बल्ल यसलाई नै ब्रेक गर्छ भने यो लेभललाई क्लियर ब्रेकआउट दिन्छ भने चाहिँ बल्ल हामीले नेक्स्ट टार्गेट चाहिँ 230सम्म राखेर चाहिँ जान चाहिँ सकिन्छ है त। ल, राम्रै सेटअप चाहिँ देखिरहेको रहेछ है। ओके, ल अब यो पावरफुल जोनलाई भत्काएको जोन चाहिँ मेजर रेसिस्ट्यान्ट जोन चाहिँ हो है, यो चाहिँ बिर्सिनु भएन है। सो अब यो ट्रेन्ड लाइन यो प्याटर्न ब्रेक छ, ब्रेकआउट गरेको छ, थोरै टेस्टमा अब लिन चाहिँ सकिन्छ बाइङको लागि, तर स्ट्रिक्टली टार्गेटहरूमा डिसिप्लिनली ट्रेड गर्नु होला है त। आरएसआई 60 माथि रहेछ, राम्रै देखिरहेको छ है त। अब यसमा पनि के छ त एकचोटि हेरौँ है। एलइसीमा अपरेटरहरूको के छ एकचोटि हेरौँ है त। ल, वान मन्थको टाइम फ्रेममा के देखिन्छ त? ल, वान मन्थको टाइम फ्रेममा चाहिँ डिस्ट्रिब्युसन देखियो है, डिस्ट्रिब्युसन देखियो। 92को 1,64,000 युनिट्स किनेको छ भने बेचेको 2,75,000 युनिट्स है। सो किनेको भन्दा बेचेको धेरै देखियो है। 49ले किने रहेछ भने यहाँ 49ले बेचेको छैन भने 49ले चाहिँ पार्टिसिपेट गरे देखियो है त। नयाँ अपरेटर चाहिँ पार्टिसिपेट गरे देखियो भने 49ले चाहिँ किने रहेछ र 60 नम्बरकोले पनि बेचेको देखियो है। सो यहाँनिर हेर्ने नै हो भने ओभरअलमा चाहिँ सेलिङ चाहिँ अलिकति धेरै देखियो है वान मन्थको टाइम फ्रेममा भने। वान विकमा अहिले नै रिसेन्ट टाइममा अहिले रिसेन्टली के भइरहेछ? ल, 92ले नै डिस्ट्रिब्युसन गरेको देखियो है त। 92ले डिस्ट्रिब्युसन देखियो। अब यहाँनिर एकचोटि सर हेरौँ है। सो अब यसमा लिने हो भने चाहिँ एकदम स्ट्रिक्ट स्टप लस राखेर चाहिँ लिनुपर्ने देखियो भने अपरेटरले चाहिँ निस्किएको देखियो। ल, अब एकचोटि टोटल ओभरअल होल्डिङ पनि एकचोटि हेरौँ है। एलइसी ल, टोटल 3 इयर्सको डाटा हेरौँ है। ल, 3 इयर्सको डाटा हेर्दाखेरि 10 नम्बरको अपरेटरसँग छ 8,42,000 युनिट्स 237को प्राइसमा है त। अघि हामीले यसमा एलइसी टाइप गर्दा अर्कै टाइप भयो क्या हो, एकचोटि हेरौँ है। हो रहेछ है, एलइसीको हेर्नुपर्ने थियो है। सो वान विकमा के थियो त? ओके, अघि एचआइडिसिएल टाइप भएछ है। सो एलइसीको वान विकको डाटा हेर्दा तर यसमा डिस्ट्रिब्युसनै देखियो है। 14 नम्बरले चाहिँ 1,47,000 युनिट्स बेचेको देखियो र वान मन्थको टाइम फ्रेममा हेर्दा के देखिन्छ? ल, वान मन्थको टाइम फ्रेममा 10 नम्बरको अपरेटरले चाहिँ इन्ट्री गरेको देखियो भनेपछि सेटअप राम्रो देखियो है। सो मिस्टेक भएछ है, अघि एलइसीको फ्लोर सिट हेर्नुपर्ने थियो अपरेटरको, हामीले चाहिँ एचआइडिसिएलको देखियो है। सो सेटअप एकदम राम्रो देखियो है त। त्यसो भए है, अपरेटरको सेटअप राम्रो देखियो, अपरेटरको सेटअप राम्रो देखियो, टेक्निकल सेटअप पनि ठिक छ। स्ट्रिक्टली स्टप लस राखेर यो लेभलको टार्गेट 1, टार्गेट 2 है त। ल, अपरेटरको राम्रो इन्ट्री देखियो भने अघि 3 इयर्सको डाटा हेर्दा पनि 10 नम्बरै देखिएको थियो है त। मेन अपरेटरले नै बाई गरेको देखियो, राम्रो देखियो है त सेटअप। ओके, ल जिएफसिएल एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। ल सन्दीप केसीजीले। ओके, जिएफसिएल के छ एकचोटि हेरौँ है त। ल, जिएफसिएल चाहिँ ठ्याक्कै मेजर रेसिस्टेन्ट जोनमा आएर चाहिँ रिजेक्सन दिएको छ है। सो यो लेभल चाहिँ एउटा मेजर रेसिस्टेन्ट जोन हो है। सो यसलाई ब्रेक नगरेसम्म चाहिँ क्विकली माथि जाने देखिँदैन भने अहिले अब यो किन्नको लागि चाहिँ कहाँ हेर्न सकिन्छ भन्दा अलिकति यो टेस्ट आउँदाखेरि, सो यो लेभलसम्म फल आउँछ भने चाहिँ स्टप लस ट्रेड लिन मिल्छ। टार्गेट 1 चाहिँ फेरि यसलाई नै राखेर है। सो टार्गेट 1 यसलाई नै राखेर यसलाई ब्रेक गर्छ भने चाहिँ 700को लेभललाई चाहिँ क्विकली नै हिट गर्न सकिने सेटअप देखिन्छ भने अहिले चाहिँ यो मेजर रेसिस्टेन्ट जोनबाट चाहिँ रिजेक्सन दिएको छ। सो यहाँको क्यास यहाँ फ्लस आउट चाहिँ भइसकेको छ भने अब यो लेभलको टेस्ट आउँदाखेरि यहाँनिर चाहिँ बाइङको लागि चाहिँ हेर्न सकिन्छ है त। ल, जिएफसिएलको रिसेन्ट टाइम फ्रेममा के भइरहेको छ त्यो एकचोटि हेरौँ है। ओके, ल जिएफसिएलमा के भएर रहेछ त, 42को इन्भल्भमेन्ट देखियो, 42ले 36,000 युनिट्स किन्या देखियो भने 17 नम्बरको ब्रोकरले चाहिँ बेच्या देखियो र 4 नम्बरको ब्रोकरले 30,000 कि त बेच्या छ भने 58ले किन्या देखियो। ल, यहाँनिर जेस 42ले बाई गरेको छ, बेचेको पनि छ है। सो बेचेको पनि छ है। 36,000 युनिट्स किनेको छ भने 25,000 युनिट्स बेचे पनि छ भने अब मेजर होल्डिङ कसँग छ हेरौँ, त्यो हेरौँ है। एकचोटि 1 विकको पनि एकचोटि हेरौँ त। ल, 1 विकमा 42ले नै बाई गरेको छ। ल, ठिकै छ है। एकचोटि यसको होल्डिङ एकचोटि हेरौँ है त, जिएफसिएल के छ। ल, 3 इयर्सकै डाटा एकचोटि हेरौँ है जिएफसिएलमा पनि। ल, जिएफसिएलमा 66 नम्बरको देखियो, 81,000 युनिट 700को प्राइसमा भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 8,98,000 युनिट्स छ, 818को, 811को प्राइसमा छ है त। सो प्राइस चाहिँ माथि देखियो है। माथि देखियो भनेपछि अब के गर्ने त भन्दा मेजर रिजेक्सन दिने एरियाबाट रिजेक्सन दिएको हो। बाइङको लागि हेर्ने हो भने चाहिँ यो लेभल आउँदाखेरि चाहिँ लिन सकिन्छ स्टप लस ट्रेड लिएर है त। स्टप लस ट्रेड लिने, टार्गेट 1 चाहिँ यही नै राख्ने, टार्गेट 2 700 राखेर जान चाहिँ सकिने देखियो है त। ल, नमस्कार भन्नुभएको छ। ल, नमस्कार है सन्दीप केसीजी। Welcome back sir, was waiting for your insight. सानबीमा accumulate गर्न मिल्छ भन्नुभएको छ इन्द्रबहादुर खनेलजी है। सानबीमा राम्रै सेटअप देखाएको थियो है। ओके, ल सानबीमा के छ? ल, सानबीमा चाहिँ के भइरहेछ त भन्दा यो कप, यो ह्यान्डल है, कप र ह्यान्डलको प्याटर्नको जति हाइट हो त्यति टार्गेट चाहिँ जान्छ भन्ने टेक्निकली देखिन्छ भने ल ओके, टार्गेट हिट हुन चाहिँ बाँकी छ है। अझै पनि कति टार्गेट हुन बाँकी छ त? ओके, ओभरअलमा 835 है। सो 835 चाहिँ टार्गेट छ है। सो अब फ्रेस बाईको लागि चाहिँ अलिकति छुटिसकेको छ है, छुटिसकेको छ, फ्रेस बाईको लागि छुटिसकेको छ भने यहाँनिर के छ अरू सेटअप हेरिदिउँ भने ल यो हाईलाई पनि ब्रेक गराएर रहेछ है। सो यो लास्ट लोवर हाईलाई पनि ब्रेक गराएको छ, सेटअप ठिकै छ है। सो तर टार्गेट चाहिँ हिट गर्न लाग्छ है। सो टार्गेट हिट गर्न लाग्छ। अब यो टार्गेटबाट अलिकति सप्लाई आउँछ भने चाहिँ अब सप्लाई आउने जोनतिर छ। सो अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ केही पनि सुझाव चाहिँ छैन है। यदि छ भने चाहिँ तपाईँको लागि यो लेभल फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट चाहिँ त्यसपछि बल्ल यो माथिको हाई हुन्छ है त। सेकेन्ड टार्गेट चाहिँ फर्स्ट टार्गेट 835, सेकेन्ड टार्गेट चाहिँ 900देखि 930 चाहिँ सेकेन्ड टार्गेट हुन्छ है त। ल, त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ है त। ल, रबिन कोज्यूजी फायर भन्नुभएको छ। ल, thank you है। फाइनली ब्याक सर भन्नुभएको छ। ल, thank you so much for waiting है विशाल अवालजी। ओके, ल thank you for love reaction है गौरव पोखरेलजी। वार्म welcome back sir भन्नुभएको छ। ल, thank you so much है गौतम गिरीजी। Thank you for love reaction है सुजिता प्रजापतिजी। सर वेटिङमा थिएँ, Sir, thank you sir, always genuine analysis भन्नुभएको छ। ल, thank you so much है। रोमनजी, फाइनली ब्याक सर भन्नुभएको छ। ल, thank you so much है, thank you so much for everyone है। र हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउनेछौँ है त। सो भोलि स्याटरडे छ है। सो हजुरहरूले स्टक कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म भोलि स्टकको मात्र छुट्टै एनालाइसिस गरिदिन्छु है त। सो नेप्सेको पनि भइसक्यो र सेक्टरहरूको पनि हिजो पनि गरिसकेको थियो। सो नयाँ कुनै स्टकको कमेन्ट छ भने चाहिँ कमेन्ट डाउन गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र राम्रो लाग्छ भने चाहिँ लाइक गर्नुहोला है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान है त।